रिसाउनुहुन्छ कतिको शरारत चकचके कतिको
ए शरारत त एकदम शरारती नै छ। हेर्नु न कत्रो औँला हात काटिरहेको छ, हेर्नु त, यो आफै शरारत ऊ आफैले हँसुवाले काटेको हेर्नुहोस् त, यसरी काटिरहेको छ।
के गरी हात ओहो
आफै शरारती त धेरै शरारती गर्छ। गाउँ टोलहरूले त अब के भन्ने, अब हामी फ्यामिलीहरूले अब यस्तो होला, यस्तो अवस्था होला, यस्तो बाउ गर्ला भन्ने अब हामीले सोचेको पनि थिएनौँ।
पढाउन हालिदिनु भएको छ मलाई।
मैले पढाउन हालेको छैन, अब कमजोरीको अब कारणले गर्दाखेरि अब मसँग धन पैसा पनि अब छैन, धेरै भेट केही अङ्गहरू केही रोगहरू छैन भनेर भन्छ।
केही पनि रोग छैन।
हजुर
कति सानो हुनुहुन्छ हेर्नु न, मजाले खेल्ने हुन्छ नि, चकचक चाहिँ अलिक धेरै गर्ने गर्नुहुन्छ है।
हजुर ल हजुर।
घरमा कतिको सम्हाल्न गाह्रो हुन्छ, एउटा गोठालाई लाग्नुपर्छ नि।
ए सम्हाल्न त हजुर गोथलै लाग्नुपर्छ। अब यसो अब हेरेर अब यताउता लोटपोट होला। अब
दिदीको नाम के हो भन्नु त? मनोज, एकपल्ट हाँसिदिनु त।
सुनुको बताइदेऊ त, सुनुको नाम दिदीको ल हालिदेऊ रे, आँखा झुम्काइदेऊ रे त, आँखा आँ गरिदेऊ त, आँ गरिदेऊ।
मनोजको नाम मनोजलाई नाच्न आउँछ?
मनोज नाच्नुहुन्छ?
नाच्न त यसो बच्चाहरू भएपछि नाच्छन् त, त्यस्तो अब हामीलेहरू यस्ता अब त्यो नाच्ने त्यस्तो हामीले केही सिकाएको छैनौँ
सिकाउन खोज्नु भएको छ कि छैन, जस्तै गीत गाउने?
नै, केही पनि यो अझैसम्म मैले भने त यसको अब हामीहरूले केही अझैसम्म यस्ता उता अब केही अझै सिकाएको छैनौँ। हेर्नुहोस्,
अब सानो हुनुहुन्छ, खानालाई कतिको समस्या छ या जे पनि खानुहुन्छ?
खाना त जे पनि खान्छ, अलिक पिरो चाहिँ खाँदैन है, अरू चाहिँ जस्तो पनि खान्छ खाना।
एकजना व्यक्ति जो दिपेन शाह होइन, आज मलाई लागेर चाहिँ मैले दिपेनलाई नै लिइरहेको जस्तो एकदम
ल यता बसेर
आने हो। र आज चाहिँ एकदम ऊ भएर चाहिँ जस्तो आज दिपेन शाह नहुँदा मलाई मेरो बुवा आमा नै नभएको जस्तो फिल भएर र आज फेरि सायद भगवान्ले फेरि अर्को दिपेन शाह पठाएको जस्तो महसुस भइरहेछ होइन। त्यही चाहिँ आज एकदमै अब सायद भगवान्ले फेरि दिपेन शाहलाई चाहिँ एउटा कसैको रूपमा पठाएको छ। ल यस अब यदि उहाँसँग मसँग काम गर्नु भने म एक जस्तो 6 महिनाभित्रमा ऊ तपाईँहरूको माझमा यसरी आएर गीत बज्ने बित्तिकै नाच्ने बनाइदिन सक्छु।
हजुर हजुर दाइ, हजुर दादा भन्छ।
यति ल सस्तो लाउने हो।
ल चस्मा ऊ हेर त दादाको चस्मा ऊ। ल ल ल ल ल ल नमस्ते गर्दा सबैलाई, चस्मा नछोड ल चुप्पा।
ल राइट, सुई सुई गरेर साटो लाउने है त। ल गर त,
फेरि ल
ल गर त, घुमाउ त।
घुमाउनु अब बुझ्न चाहिँ बुझ।
ए
अब नमस्ते। ल ल म खोलिदिन्छु ल, सबैलाई नमस्ते गरिदिए।
नमस्ते।
नमस्ते
चुप्पा गरिदेऊ,
माया पनि गरिदिनु।
सबैलाई, चुप्पा यसो गरिदेऊ त, यसो
चुप्पा गरिदेऊ,
उता हेरेर
दुईटा ल सबैलाई हेरेर ल उता फेरि भाइ
माया गरिदिनु।
टोकिदिनु टोकिदिनु क्याप्प।
अब अर्कोतिर पनि।
एकदम सानो शरारत बाबु।
ल उ गर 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 उता हेर त सबैलाई। अँ त्यसो गरिदेऊ ल।
उहाँ कति केजी हुनुहुन्छ? 4 केजी, 5 केजी?
हजुर 4-5 केजी पनि पुरा छैन हेर्नुहोस् बहिनी,
5 केजी हुनुहुन्न, 4 केजी बेसी हुनुहुन्छ होइन,
4.5
उता हिँड्दै जानु ल त।
24 इन्च जति हुनुहुन्छ।
केजी अलिक हजुर 24 इन्च
4.5 केजी।
को सिलसिलामा आउनु भएको थियो अथवा बाबुलाई घुमाउन ल्याउनु भयो?
ठिक हो। अब हजुर अब बाबुलाई त अब हेर्नुहोस् है यता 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 बाबु यता आऊ त, यता आऊ त, ल आऊ यता बाबु छोरा, ल आऊ त, यता आऊ त, ल यता बस त, यता बताऊ त तिम्रो नाम। बाबुलाई त हेर्नुहोस् अब यो 7 वर्ष भयो है, अब यस्तै अब मिडियाहरूलाई यसो देखाउने, अब कमजोरी अब गरिबीको कारणले गर्दाखेरि यसलाई पढाउन पनि सकिनँ, यसो अब अस्पतालहरूमा राम्रोसित चेक गराउन पनि चेकअप गराउन नि पाइएन, त्यही भएर यसो मिडियाहरू साथीहरूले केही सहयोग गर्नुहुन्छ कि भनेर अब यहाँसम्म।
घोरपाटनमा पक्कै युट्युब त हेर्नु भएन तपाईँले होइन?
हजुर हजुर
यो बाबुलाई मिडियामा लग्यो भने ऊ हुन्छ, अरूले हेर्छन् भन्ने कुरा चाहिँ कसले सिकायो अथवा कसले भन्यो?
अब साथीहरूले अब मैले नहेरे पनि अब अरू सबै साथीहरू अब देश विदेश गएको छ है, सबैले अब हेरिरहेछ, त्यसरी त्यसको कारणले गर्दाखेरि पनि अब कमजोरी एकचोटि लगेर यसो भाइरल गराउने, अब मिडिया साथीहरूसँग देखाएपछि उसको केही न केही सुविधा पाउँछ, सहयोग पाउँछ अब उसलाई राम्रो उसको सुरक्षा हुन्छ भन्नेले गर्दाखेरि
तपाईँको यो पहिलो सन्तान, दोस्रो सन्तान अथवा कतिवटा सन्तान छन्?
मेरो यो अब पहिलो छोरी हो, यो मुनिको छोरा हो।
आहा, छोरा हो।
हजुर हजुर हजुर, छोरी चाहिँ एकदमै ठिक छ, राम्रो।
दुईटा सन्तानमा छोरा यस्तो हुनुहुन्छ, छोरी चाहिँ नर्मल हुनुहुन्छ। जन्मिँदा कति केजीको हुनुहुन्थ्यो मनोज?
जन्मिँदाखेरि त 1 केजी पनि पुरा थिएन, यस्तो जन्मिलाएर यस्तो गरेर बाँच्ला भन्ने हामीलाई आश पनि कल्पनै थिएन। हेर्नुहोस् यस्तो अब राम्रो होला यस्तो गरेर बाँच्ला।
अह, महिना पुगेर जन्मिनु भयो वा?
हजुर, महिना पुरा महिना जन्मेर पुरा महिना भएर जन्मेको हो।
अह, भनेपछि 1 केजी पनि थिएन भन्दाखेरि के अरे जन्मिँदा पनि सजिलै भयो होला जन्मिँदाखेरि।
हजुर नै जन्मिन आए पनि अब हजुर के सजिलो हुने अब त्यस्तै अब त हजुर घरमै भएको।
होइन, हस्पिटल लानु परेन, घरमै भयो।
हजुर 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 भएन, अस्पतालमा पनि लगेन।
घरमै नर्मल डेलिभरी भयो। बच्चा देखेपछि डराएर हस्पिटल लाने गर्नुभयो भएन?
अब बाँच्ला ऊ दिदी, ल दिदी आउने रे,
आउनुहोस् दिदी, आउनुहोस्। पूजा आउन, पूजा एकैछिन आउनु।
ल ल दिदीसित ह्यान्डसेक गर्देऊ त,
ह्यान्डसेक मलाई
ह्यान्डसेक गरिदिनुहोस् त मनोज।
ह्यान्डसेक गर्देऊ, ल ल ल ह्यान्डसेक गरेर।
टोकिदिएको छ, म त बोल्दिनँ।
ऊ दिदीलाई तोकेको नबोलिरह्यो त
छिटो, मैले दिएको नि यो त।
कतिको रिसाउनुहुन्छ, कतिको सरारत चकचके, कतिको
ऊ दिदीलाई। ए शरारत एकदम शरारती नै छ। हेर्नु न कत्रो औँला हात काटिरहेको छ, हेर्नु त, यो आफै शरारत, ऊ आफैले हँसुवाले काटेको हेर्नुहोस् त, यसरी काटिरहेको छ।
के गरी हात? ओहो,
आफै शरारती त धेरै शरारती गर्छ। अब बचाउनै एकदम अब जोगाउनै,
बाबु एकदमै सानो छ होइन, तपाईँको वंशानु अब गुण पनि सरेको हुनसक्छ होइन, कोही हुनुहुन्छ वंशमा?
हजुर बचाउन यसो जोगाउन पनि एकदम गाह्रो हुन्छ। यसलाई त अब एकदमै केयर गर्नुपर्छ।
तपाईँहरूको कोही हुनुहुन्छ त यत्रो बाबु नानी यत्रो हाइटको
उहाँ हाम्रो जिल्लामा अझै हाम्रो जिल्लामा पहिला दिपेन र अब भन्ने अब खगेन्द्र भन्ने अब सुनेको देखेको, अब अहिले त नेपाल अब भनौँ अब बागलुङमै अब यो पनि अहिले हुन त बागलुङकै हो।
हाम्रो नेपालमा होइन देख्नु भएको थियो? ए
अहिले हाम्रो घर वरिपरिमा अब हाम्रो गाविसमा छैन।
कोही पनि हुनुहुन्न।
हजुर
तपाईँको फ्यामिलीमा पनि कोही हुनुहुन्न? के भन्नुहुन्थ्यो फ्यामिलीहरूले अथवा गाउँ छिमेकीहरूले के भन्नुहुन्थ्यो उहाँलाई देखेर?
हजुर छैन। गाउँ छिमेकी अब गाउँ टोलहरूले त अब के भन्ने, अब हामी फ्यामिलीहरूले अब यस्तो होला, यस्तो अवस्था होला, यस्तो बाउ गर्ला भन्ने अब हामीले सोचेको पनि थिएनौँ।
पढाउन हालिदिनु भएको छ उहाँलाई?
मैले पढाउन हालेको छैन, अब कमजोरीको अब कारणले गर्दाखेरि अब मसँग धन पैसा पनि अब छैन धेरै है।
के गर्नुहुन्छ तपाईँ आफू चाहिँ?
मैले अब त्यही जान परिवारहरू पाल्ने, अब अरू के गर्ने मसँग अब
के काम गरेर ज्यान परिवार पाल्नुहुन्छ?
त्यस्तै अब खेतीपाती पनि छ, छन त अब अलिअलि छ, अब धेरै छैन, थोरै थोरै छ।
खेतीपाती छ?
अब
अहिले डाक्टरहरूलाई चेकअप लाँदाखेरि चाहिँ के भन्नुहुन्छ त?
मैले अहिले हेर्नु सर, अझैसम्म मैले डाक्टरहरूलाई लगेर अझै मैले चेकअप पनि गराएको छैन। अब एक कमजोरीको कारणले गर्दाखेरि मैले अझै राम्रोसित गरेको छैन। पहिला अहिले एक दुई अब अहिले 2-3 वर्ष अगाडि गर्दाखेरि एकदम राम्रै अब नर्मलै छ भनेर भनिरहेको छ। अब त मैले अहिले राम्रो अलि ठुलो अस्पताल अब सानोतिनोमा अब लगेर चेक चाहिँ गराइयो, अलि ठुलो लगेर अब एकदम भिडियो एक्सरेहरू राम्रोसित निष्पक्ष गराइएको छैन।
भनेपछि सानो तिनो भन्नाले हस्पिटलमा लाँदाखेरि डक्टरले चाहिँ के भन्नुहुन्छ प्रतिक्रिया? नर्मल छ?
नर्मल छ, एकदम राम्रो छ, अब यसको राम्रो छ भनेर भन्छ। यस्तो अब भित्र केही अङ्गहरू केही रोगहरू छैन भनेर भन्छ।
केही पनि रोग छैन।
हजुर
कति सानो हुनुहुन्छ हेर्नु न, मजाले खेल्ने हुन्छ नि, चकचक चाहिँ अलिक धेरै गर्ने गर्नुहुन्छ है।
हजुर ल हजुर।
घरमा कतिको सम्हाल्न गाह्रो हुन्छ, एउटा गोठालाई लाग्नुपर्छ कि?
ए सम्हाल्न त हजुर गोथलै लाग्नुपर्छ। अब यसो अब हेरेर अब यताउता लोटपोट होला, अब उ गर्ला भन्ने धेरै गाह्रो भइरहेको छ।
अरू केही question? Any more? No more?
सोध न सोध, 5 मिनटमा के हुन्छ?
अनि दाइ, तपाईँले चाहिँ अनि किन पहिला हस्पिटलमा चाहिँ देखाउनु भएन बाबुलाई यस्तो हुने बित्तिकै?
पैसा नभएको कारण भन्नुभयो।
ए पैसा अब कमजोरी अब अवस्था।
उहाँलाई के को बिमारी छ?
हजुर बिमारी त अब केही पनि छैन है, बच्चा त अब बाबु एकदम सही सलामत नै छ।
उहाँलाई के को बिमारी?
अब त्यस्तो अब केही पनि छैन, रोग छ म अहिलेसम्म रोग छैन।
केही रोग छैन अहिलेसम्म।
अहिले 7 वर्षको हुनुभयो, 7 वर्षको हुनु परिपक्वता देखिँदैन होइन, देखेको छैन।
हजुर देखिएको छैन अझैसम्म।
तपाईँले सम्झाउँदा चाहिँ कतिको बुझ्नुहुन्छ, कतिको मान्नुहुन्छ?
बुझ्नु त अझै राम्रोसित अझै हामी बाउ आमाले पनि अब उसले भनेको कुराहरू अझै राम्रो अझै हामीहरूले पनि कोही कुरा चाहिँ बुझ्न सकिँदैन।
बुझ्दैन।
हजुर नै हामीले भनेको कुरा चाहिँ अब हजुरहरूले भनेको चाहिँ कुरा बुझ्छ है।
तपाईँले भनेको कुरा पनि बुझ्नुहुन्न उसो भए।
यस्तोले यस्तो अब अहिले केही लिन जा भन्ने हो भने, केही यता जा भन्ने हो भने आफू चाहिँ कुरा बुझ्छ है। जाने यताउता आउने अब खाने भन्ने कुरा चाहिँ उसले बुझ्छ। अलि उसले गरेको कुरा चाहिँ हामीहरूलाई समेत बुझ्न गाह्रो भइरहेको छ।
कतिको डिमान्डेड हुनुहुन्छ, यो खाने त्यो खाने, यो ल्याइदे त्यो ल्याइदे भनेर झगडा कतिको गर्नुहुन्छ?
भन्छ झगडा त गर्छ, गर्न त धेरै झगडा गर्दैन, हल्का फुल्का। अब उसले खानेकुराहरूमा केही छैडेपछि कसैले झिक्देपछि एकदमै झगडा गर्छ। नै त अब ऊ आफै खाना चाहिँ अब जस्तो अब हामीहरूले खाना खाइरहेको छौँ जसरी अब उस्तै खान्छ, उसलाई अब भिन्न भान्साहरू गराएर दिइँदैन, जस्तो अब हामीहरू खान्छौँ उही नै खान्छ।
तपाईँले बोलाएर बोक्नुहोस् त बाबुलाई, के भन्नुहुन्छ?
ल यता आऊ त मनोज, यता यता आऊ त, माथि बाई बाई गर्ने नि, ल आऊ त, ल ल बाई बाई गरिदेऊ त, ल ल
तोकेर बोल्न लाउनु न।
मनोज बाई बाई।
ल ल ल सबैलाई बाई बाई गरिदेऊ, नमस्ते गरिदेऊ त, चुप्पा काट्यौ त, चुप्पा काट्यौ, चुप्पा।
तपाईँको नाम के हो भन्नु त?
तिम्रो नाम बताइदेऊ रे त। तिम्रो
बुझिएन अझै भन्नु त।
तपाईँको नाम के हो?
मनोज, मनोज भनेको क्या त्यही त। अब हेर्नुहोस् त, अब हजुरहरूले अहिले कसैले बुझ्नु भएन, त्यसरी नै ननस हजुर ननस नै अलि थोरै अब राम्रो निष्पष्ट बताउन सक्दैन कि।
होइन, त्यो पनि अब दाँत नभएर पनि
अब हजुरहरूले अब दिदीको नाम बताइदेऊ रे त।
तपाईँको दिदीको नाम?
दिदीको
दिदीको नाम के हो भन्नु त?
मनोज,
एकपल्ट हाँसिदिनु त, हाँसिदिनु त,
सुनुको बताइदेऊ त, सुनुको नाम दिदीको।
मनोज हाँसिदिनु त एकताल।
ल हालिदेऊ रे, आँखा झुम्काइदेऊ रे त, आँखा आँखा देऊ त, आँखा देऊ।
हाँसिदिनु त मजाले।
त्यो
मनोजलाई नाच्न आउँछ? नाच्ने बेला छ।
मनोज नाच्नुहुन्छ?
नाच्न त यसो बच्चाहरू भएपछि नाच्छ नि त, त्यस्तो अब हामीलेहरू यस्ता अब त्यो नाच्ने त्यस्तो हामीले केही सिकाएको छैनौँ हेर्नुहोस् अब।
तपाईँलाई काठमाडौँसम्म चाहिँ कसले ल्याउने चाहिँ सल्लाह दिनुभयो? काठमाडौँ गएपछि
ए अब यस्तै साथीहरूले अब यसो लगेर अब केही न केही देखाउने भनेर अब सबै दिपेन शाह त अब देखिएछ, अब थाहा त कहाँ हुने यसो भिडियोहरूमा।
हजुरलाई दिपेन शाह थाहा छ? दिपेन शाह भन्ने चाहिँ उहाँ कलाकार पनि हो होइन, र हामीले चाहिँ उहाँको लागि पनि धेरै काम गरेका थियौँ होइन, धेरै मिडियाहरूले उहाँलाई गरेका थियौँ र उहाँले
हजुर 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 त्यही त, अब त्यो भिडियोहरूमा चाहिँ अब देखिरहेछ। अब अगाडि चाहिँ ल ल ल तल बस, ल ल ल उहाँ दुग्रे ऊ पर जा, उहाँ उहाँ गइले जा, वा दुगर, वा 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 दुग्रे त
धेरै महोत्सवहरूमा धेरै प्रोग्रामहरू पनि जानुभयो। र तपाईँको बच्चालाई चाहिँ कसैले महोत्सवमा बोलायो भने के गर्नुहुन्छ?
तपाईँको बच्चालाई महोत्सवमा प्रोग्रामको लागि बोलाउनु भयो भने तपाईँ के गर्नुहुन्छ अरे?
नै। अझैसम्म मैले यस्ता मौसमहरूमा प्रोग्रामहरूमा पनि मैले अझैसम्म कहीँ पनि लगेर देखाएको पनि छैन, घुमाएको पनि छैन।
आयो भने बोलायो भने जानुहुन्छ?
नै आएपछि अब हजुरहरूले बोलाएपछि अब यस्ता गरेपछि त अब आइन्छ, अब लग्न सकिन्छ नि। अझैसम्म मैले यो 7 वर्ष भयो मैले अब यस्ता महोत्सवहरूमा लगेर देखाएको छैन हेर्नुहोस् अझैसम्म।
महोत्सवहरूमा बोलायो भने लानुहुन्छ बच्चालाई?
हजुर अहिले अझैसम्म लगेको छैन क्या।
अब चाहिँ के गर्नु?
अब चाहिँ अब देखाएपछि अब हजुरहरूले अब बोलाएपछि होइन लान सकिन्छ।
केही कुराहरू सिकाउन खोज्नु भएको छ कि छैन, जस्तै गीत गाउनेहरू यताउति?
नै केही पनि यो अझैसम्म मैले भने त यसको अब हामीहरूले केही अझैसम्म यस्ता उता अब केही अझै सिकाएको छैनौँ हेर्नुहोस्।
अब सानो हुनुहुन्छ, खानालाई कतिको समस्या छ या जे पनि खानुहुन्छ?
खाना त जे पनि खान्छ, अलि पिरो चाहिँ खाँदैन है, अरू चाहिँ जस्तो पनि खान्छ खाना चाहिँ।
के छ अनि कतिको जिद्दी हुनुहुन्छ, मलाई यो खानेकुरा चाहियो भनेर कतिको?
खाना त अलिअलि अब गर्छ है, नत्र त अब गर्छ। अब हजुरहरूले देखिराख्नु भइरहेछ, अलि एकदम चञ्चलै छ। ऊ जा उहाँ ऊ त्यहाँमा दिदीसित जा त।
अनि सानो बच्चा होइन, अरूले केही गरेको देख्दाखेरि त्यो प्रति आकर्षण हुने होइन, खेल्दाखेरि बच्चाले खेलिरहेको ठाउँमा जाने, त्यो कस्तो छ?
हजुर हजुर जान्छ, जहाँ पनि जान्छ। अब उस्तै पनि ठुल्ठुलालाई रुवाइदिन्छ हेर्नुहोस्, पिटेर अब उ गरिदिन्छ, लौरो ल्याउँछ है, लट्ठी ल्यायो भने लट्ठीले अब हानेर रुवाइदिन्छ हेर्नुहोस्। ठुल्ठुलालाई समेत, योभन्दा ठुलालाई समेत रुवाइदिन्छ, दिदीलाई रुवाउँछ
अब के भन्नुहुन्छ त संयुक्त मिडियामा छौँ हामी, संयुक्त मिडियाको तौरबाट तपाईँ के अपिल गर्नुहुन्छ?
नै। हजुर मैले त अपिल गर्न चाहन्छु यो बच्चालाई अब सक्दो अब प्रयास हजुरहरूले एकदम सोख र एकदम उसलाई राम्रो होस् भन्न मलाई चाहन्छु के र हजुरहरू सबै मिडियाहरूलाई जति पनि हेरेर अब हजुरहरूले लाइभ गर्नु जति पनि भिडियो बनाउनु भएको छ, जति पनि अब देश विदेश अब गइसकेछ, यसको भाइरल भइरहेछ, सानो बच्चा छ होइन।
नेपाली प्रिय मन हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ?
अब म त अब कमजोरी
दाइ, हजुर लिएर आउनु न एकछिन अगाडि, तपाईँको के अपिल गरिदिनुहोस् कि, आउनु न, बोकेर लिएर आउनु,
हजुर लिएर आउनु आउनु न यता।
आउनु न, आउनुलाई पनि देखिरहेको छ माधव त्रिपाठी जो जादुगर पनि हुनुहुन्छ होइन, र निकै सहयोगी मनका पनि हुनुहुन्छ, उहाँले सहयोग पनि गर्नुहुन्छ, हामीले अपेक्षा राखेका छौँ।
ल यता ल ल यता चुप्पा गरिदेऊ त, उहाँलाई चुप्पा गरिदेऊ त।
दाइ कस्तो लाग्यो मनोजलाई देखेर चाहिँ?
अब मलाई त भनौँ चाहिँ अब सर्वप्रथम चाहिँ मलाई एकदमै अब भनौँ न मलाई नै चिनाउने एकजना व्यक्ति जो दिपेन शाह
ल उता उता पनि, उहाँ पनि उता उता पनि दुईतिरै ल चुप्पा गर।
हजुर
होइन, आज मलाई लागेर चाहिँ मैले दिपेनलाई नै लिइरहेको जस्तो
ल ल यता बस्देऊ त,
एकदमै फिल भइरहेको छ कि जस भनौँ न दिपेन शाहलाई मैले नै यसो मलाई नै धेरै चिनाउने दिपेन शाह हो। जस अब मैले चलचित्र जोकरदेखि लिएर हरेक चलचित्रहरूमा अब मलाई धेरै महोत्सवमा पुऱ्याउने पनि दिपेन शाह नै हो। र आज चाहिँ एकदम ऊ भइरहेको छ जस्तो आज दिपेन शाह नहुँदा मलाई मेरो बुवा आमा नै नभएको जस्तो फिल भइरहेको छ। आज फेरि सायद भगवान्ले फेरि अर्को दिपेन शाह पठाए जस्तो महसुस भइरहेछ। र हुन त मान्छेको रूप अनेक रूप हुन्छ, तर दिपेन शाहको अनुहार अरूसँग मिले पनि तर यस्तै सानो मान्छे भेट्न पाउँदाखेरि जत्रो दिपेन शाह जसले मैले दिपेनलाई झोला बोकेर हिँड्थेँ त्यही बेला, झोलामा लिएर कहिलेकाहीँ सुटकेसमा पनि झिस्केर सुटकेसमा हालेर लिएर हिँड्थेँ।
बाइक गरिदेऊ त, बाइक गरिदेऊ त, बाइक गरिदेऊ त, बाइक गरिदेऊ त।
र आज चाहिँ मैले ल्याएर चाहिँ दिपेन शाहलाई भेटेको जस्तै अनुभव भइरहेछ। सायद अझ मभन्दा नि उहाँको मम्मी ड्याडीले भेट्यो भने त झन् उहाँलाई कस्तो हुन्छ होला होइन। त्यही चाहिँ आज एकदमै अब सायद भगवान्ले फेरि दिपेन शाहलाई चाहिँ एउटा कसैको रूपमा पठाएको छ त्यसै लाग्छ कि दिपेन मैले सक्दो म चाहिँ हेल्प गर्नेछु। र मैले दिपेन शाहले मलाई चाहिँ सुरुमा मैले दिपेन शाहलाई चिनाएको र र दिपेन शाहले नै मलाई धेरै चिनाएको छ। जस्तो सुरुमा मैले ल्याएँ दिपेनलाई, तर दिपेनले मलाई धेरै ठाउँमा घुमाएको छ, देश विदेशमा पुऱ्याएको छ र धेरै महोत्सवमा पुऱ्याएको छ।
महोत्सवमा देश विदेशमा दिपेन शाहसँगै तपाईँको अफर पनि आउँथ्यो होइन? लगभग कतिवटा देशमा चाहिँ जानुभयो त तपाईँ?
दिपेन शाह र म चाहिँ दुई ठाउँमा गयौँ। अनि हामी लगभग फेरि त्यसपछि हामी चाहिँ उसको डेट हुनुभन्दा अगाडि चाहिँ हामी अस्ट्रेलिया जान लाग्थ्यौँ। नमराज श्रेष्ठले हामीलाई अस्ट्रेलियाको लागि चाहिँ सबै भइसकेको थियो र त्यसपछि अब उसको डेट भयो, डेट भएपछि अब त्यो कार्यक्रम क्यान्सल भयो। र के छ भने अब के दिपेनले गर्दाखेरि चाहिँ मलाई धेरै सपोर्ट आउँदैन, किनभने दिपेनले किन मलाई सपोर्ट भन्दैन, दिपेनले जहिले पनि मलाई ए यो मान्छेलाई चाहिँ ल्याउनुपर्छ है, र ऊ एउटा चाहिँ बनमेरोको रोगी थियो पहिला पनि, र भनेपछि मिडियामा त अब कसैले किडनी खराब भन्ने, कसैले के भन्ने, कसैले अब त्यहाँहरू मिडियाहरूले पनि धेरै अब धेरै किसिम हुन्थ्यो, तर विशेष चाहिँ उसलाई बनमेरोको रोगी थियो, जो बनमेरोको कारणले चाहिँ ऊ नबढेको हो। अब यो बाबु चाहिँ अब अहिलेसम्म 7 वर्ष भएको मैले जानकारी पाएँ उहाँको ड्याडीबाट, तर बिमारी हुनुहुन्छ कि हुनुहुन्न त्यो त होइन। अब बच्चालाई किनभने बच्चालाई त 7 वर्षमा त खासै केही बिमारी त हुन्न, कसैलाई रोग त लागेको हुन्छ, तर ऊ पनि केही कारणले बिमारी भएरै होला या उसको हर्मोन कम भएर होला नबढेको हुनसक्छ होइन। अब म दाइलाई जे भन्छु, यदि उहाँले कार्यक्रम गर्नुभयो भने म महोत्सवहरूमा देखि जस उसलाई एउटा अब उसले काम गरेर त खाना केही पनि सक्दैन होइन, तर उसलाई देखाउने ठाउँमा देखाउने प्रयास गर्नेछु। अब अहिले त ऊ सानो 7 वर्षको उमेर छ, अब नत्र हामीले गिनिस बुकको लागि पनि तयारी गर्ने थियौँ होइन। अलिकति उमेर सानो भएको कारणले चाहिँ उसलाई अलिकति गाह्रो हुन्छ, अलि उमेर चाहिन्छ त्यसमा चाहिँ।
हजुर हस्
अब किनभने अब 16 वर्षमा ऊ अलिक बढ्ने पनि अब बढ्ने उमेर छ उसको होइन, त्यसले गर्दाखेरि चाहिँ बढ्ने उमेर छ। र मैले यति भन्छु कि मिडियालाई चाहिँ होइन यस्तो व्यक्ति हामीले सहयोग गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हिजो दिपेन शाहलाई म यति भन्छु, दिपेन शाहको लागि सहयोग गर्ने हातहरू दर्शकहरू हुनुहुन्थ्यो, तर हामीले नेताहरूको लागि कति पुग्यौँ, उहाँको लागि उपचारको लागि यसो खर्च हुन्छ कि देशलाई चिनाउने व्यक्ति हो एउटा गरौँ भन्दाखेरि कसैले पनि सहयोग गरेन। सहयोग भनेको सिर्फ दर्शकहरूले गर्नुभएको थियो, उसको घर परिवार एउटा दर्शकले गर्दाखेरि चलेको थियो। त्यसले गर्दा चाहिँ आज सायद उहाँको घरमा पनि अब समस्या छ भने मलाई विश्वास छ कि अब हाम्रो 3 करोड 3.5 करोड जनता हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ तथा देश विदेशमा हुनुहुन्छ, हरेक पल हरेकलाई सहयोग आएको छ, तर मलाई लाग्छ उसको लागि पनि केही सहयोग आउँछ र तपाईँको परिवारको लागि पनि केही हुन्छ होइन।
हजुर हजुर सबै
अब यो सहयोग आउँछ भनेर फेरि तपाईँहरू पनि चुप लाएर त बस्ने होइन होइन, किन बच्चालाई भोलि किनभने अब तपाईँले चेकअप गराइरहनुहोस्, किनभने उसलाई जति सानो मान्छे त्यति सानो मुटु हुन्छ उसको।
हजुर सबै हजुर हजुर
किनभने मैले त दिपेन शाहसँग धेरै हिँडेको छु, सँगै बसेको, सँगै खाएको सुतेको छु, त्यसले उसको पीडाहरू सबै मैले बुझेँ।
हजुर हजुर हजुर
त्यसले चाहिँ उसको पनि पीडा छ, सायद तपाईँले बुझ्नु भएको छैन होइन, किनभने यस्तो हुन्छ कि अब यस्तो व्यक्तिलाई हामीले नै खेलबेल गर्दा गर्दा थाहा हुन्छ, त्यसले चाहिँ तपाईँलाई बुवा हुनुहुन्छ।
हजुर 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 त्यही त। अब हजुर अब यो अहिले पहिलो अब केही कुरा गर्दैछ, अब हजुरहरूले अहिले बस्दा बस्दै हजुरहरूले पनि बुझ्नुहुन्छ। अब अहिले यो कसै कुरा गरेकोहरू अहिले हामीले पनि अझै बुझ्न सक्दैनौँ भने हजुरहरूले त झन् अब भर्खरै देख्नु भएको छ, अझै राम्रोसित निष्पक्ष कुरा बुझ्नुहुन्न सक्नुहुन्न।
र म अर्को नै उसलाई पनि चाँडै नै यति तपाईँसँग हामी काम गर्ने तपाईँ राजी हुनुहुन्छ भने म उसलाई अझ राम्रो, अहिले उसलाई नाच्न आउँदैन, म उसलाई नाच्न पनि सिकाउँछु, नाच्नुपर्छ है ल।
हजुर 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 दादा भन्
जस अब यदि उहाँसँग मसँग काम गर्नु भने म एक जस 6 महिनाभित्रमा ऊ तपाईँहरूको माझमा यसरी आएर गीत बज्ने बित्तिकै नाच्ने बनाइदिन सक्छु यति। ल चस्मा लाउने हो,
चस्मालाई ऊ हेर त दादाको चस्मा ऊ ल ल ल ल ल ल नमस्ते गर्दा सबैलाई, चस्मा नछोड ल, चुप्पा गर्देऊ चुप्पा गर्देऊ ल चुप्पा
हो ल ऐट ठ्याक्कै हाम्रो नेता जस्तो देखिहाल्छ।
ल आँखा देऊ त, त्यो दाँत पनि हेर त छैन भनिदेऊ। ऊ देऊ दादालाई है देऊ
फेरि लगाइदिउँ फेरि ल यसरी यसरी यहाँ यसरी भने यसरी सुई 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 गरेर साटो लाउने है त। ल गर त,
फेरि
ल गर त, घुमाउ त।
घुमा ऊ अब बुझ्न चाहिँ बुझ
ए अब फेरि ए यसलाई हेर त यसरी सुई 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 ढाक गर ल ल ल घुमाउ त,
ल हात गरिदेऊ त बाबुलाई ल लगा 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 च्यापै लगा
ल ल लगाऊ। यसरी नै हामीले सिकाउने। मैले दिपेनलाई पनि डान्सको लागि पनि एकदम अब प्रब्लम, दिपेन पनि डान्स गरेन थियो, उसलाई मैले लगभग घरमा 3 महिना जति
ल लगा। कुरा चाहिँ बुझ्छ क्या हेर्नुहोस्, कुरा चाहिँ हजुरहरूले जो गरेको पनि बुझ्छ होइन, अलि उसको चाहिँ कुरा ल ल ल
सुई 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 अब यसरी ल, अब यसरी, अब हेर है, अब म देखाउँछु है, ट्याक्क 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 ल ल ल।
ल हेर्नु त ऊ देखाउ त दादा गरिदेऊ त।
ओके, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
तपाईँलाई सहयोग आउनेछ अपेक्षा राखेका छौँ मिडियाको तर्फबाट।
अब हजुर
माधव दाइले पनि भरपुर रूपमा सहयोग गर्छु भनेर आश्वासन दिनुभएको छ।
अब उहाँलाई के भन्छ भने अब उहाँहरूको पनि घरमा एउटा हामी चाहिँ किनभने कागज गरेर गर्छौँ, किन भन्दाखेरि उहाँलाई पनि अब होइन, किनभने म भोलि केही समस्या आउन सक्छ, त्यसले चाहिँ म चाहिँ किनभने अब अलिक जे पनि अब डर बढ्छ अब किन
धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
लान पनि होइन, त्यसले गर्दा चाहिँ तपाईँ पनि अब तपाईँ चाहिँ जानुपर्छ सँगसँगै उहाँलाई बोकेर होइन, हामीले महोत्सवहरूमा लाने हो, प्रोग्राम गर्ने हो।
हजुर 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 हजुर
र उहाँलाई चाहिँ अब त्यस्तो केही बिमारी छ भने चाहिँ पहिले नै भन्नु होला होइन, पछि फेरि उपचार चाहिँ
नै त्यस्तो बिमारी त छैन, हजुरहरूले पनि अथवा यहीँ अस्पतालमा चेकअप गराउन सक्नुहुन्छ होइन। मैले अब त्यो ढाँचल गर्ने कुरा भएन होइन, त्यो सबै हजुरहरू मिडियाहरूले अब सबै यहाँ अब
ल आइट लु ट्याङ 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 म लाउने ट्याङ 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 ओइच ल ट्याङ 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 लाउने ल मलाई लगाइदियो ल
ओ दादालाई लगाइदिए त, ओ त्यसरी लाउने हो।
ल ल ल ल ट्याङ ट्याङ पख ल यसरी
सिधा गरेर, सिधा सिधा गरेर, सिधा गरेर बनाउने त्यसरी होइन छोरा।
ल ल ठिक छ।
बाबु उल्टो भयो, हेर त उल्टो भयो।
होइन अहिले उल्टो लगाउँछ, पछि उल्टो लगाइदिन्छ पछि। ल ठिक छ, भएन?
सिधा गरेर ल, सिधा गरेर है, भएन ल, पल्टाएर है, ल सिधा गरेर ल, भएन भएन ठिक छ है, ल ती बाल ल ल चुप्पा खाइदेऊ दादाको, ल चुप्पा, म अझै झिक्ने उहाँलाई चुप्पा काट्यो,
ए अब लाग्छु ल। ल दिपेन, ल मलाई ल चु गर या ल या ल आजदेखि मेरो
माथि गए, माथि गए, यहाँ गए।
अब यही हो हजुर सम्पूर्ण मिडिया दाजुहरू, सम्पूर्ण दर्शकबिनलाई दिपेन शाह फेरि आएका छन्। भनिन्छ नि केही चिज फिल्म बन्दा हाम्रो क्षेत्रमा के हुन्छ, टु बनेको हुन्छ, ब्याक एगन हुन्छ। दिपेन शाह फेरि अर्को जन्म लिएर आएका छन् र दिपेन शाह सँगसँगै सम्झेर र एउटा देशको गहना हुन्, हामीले जग्दो सक्दो सहयोग गरौँ, यही आशा राखेको सम्पूर्ण मिडियाहरू दर्शकबिनहरूमा। र म सब आयोजक टिमहरू त्यसै गरी हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि साँच्चीकै तपाईँलाई यो दिपेन शाह जस्तै हाम्रो मनोज भाइ आउनुभएको छ र आशा छ कि तपाईँलाई हेरिसकेपछि एकपटक साँच्चीकै मनबाट एक सब्सक्राइब चाहिँ हुनैपर्छ र तपाईँको कमेन्ट पनि चाहिन्छ र आशा छ कि यो कमेन्टले पृथ्वीको कुना कुना पुगुन् र पृथ्वीका कुना कुनाले देखुन् र के थाहा भोलि भविष्यको एउटा गिनिस बुकमा नाम लेख्न सक्ने क्षमता पनि छ उसको र अझ हुन पनि सक्छ उति सायद ऊ बढेन भने। र आशा छ कि सम्पूर्णलाई एकपटक चाहिँ हजुरहरूले सब्सक्राइब चाहिँ उसको लागि। Thank you very much, I love you.